आबद्ध हुनको लागि एकदम तयार हुनुहुन्छ। यसको लागि आर्थिक विकासले आफ्नो रणनीति पनि बनाउनु भएको होला र आफ्नो कार्यक्षेत्र विस्तार गर्नको लागि र समायोजन अथवा मर्ज गर्नको लागि केही प्रक्रिया अगाडि बढाउनु भएको जस्तो मैले सुनेको छु। पक्कै पनि आजको दिनसम्म आउँदाखेरि आर्थिक विकासले जति पनि पाँचखाल नगरपालिकाभित्र रहेर किसान दिदीबहिनी दाजुभाइहरूको हितको लागि आफ्नो निस्वार्थ भावनाले सामाजिक कार्यको लागि सधैँ अगाडि बढेर गाउँ गाउँमा गएर, टोल टोलमा गएर समुदायलाई समूह गठन गरेर त्यो समूहको आर्थिक अवस्था कसरी उन्नति गर्न सकिन्छ भन्ने हिसाबले उहाँहरूले दिनरात नभनिकन शेयर सदस्यहरूलाई सेवा दिएको मैले आफ्नो आँखाले प्रत्यक्ष देखेको छु। यो उहाँहरूको निरन्तरता रहिरहोस्, यो मेरो शुभकामना छ। आगामी दिनमा यो पाँचखाल, मण्डन र बनेपा मात्र नभइकन 13वटा पालिकामा यहाँहरूको सेवा क्षेत्र विस्तार भएको र सञ्चालन भएको देख्न पायोस्, यो उहाँहरूलाई मेरो तर्फ, व्यक्तिगत तर्फबाट शुभकामना छ। यहाँ धेरै शेयर सदस्यहरू आउने र यहाँ केही आफूले पाउने सेवा सुविधाहरू लिएर जाने र कोही यहाँ बस्ने चाहिँ आफ्नो बचतको के कस्तो अवस्था छ, हाम्रो बचत कतिको चाहिँ सुरक्षित छ, यसको पनि तपाईँहरूले पक्कै पनि ख्याल राख्नुभएको होला। यो संस्था अहिलेसम्मै बरु घरमा भएको पैसा तलमाथि हुन सक्छ, यो संस्थामा भएको पैसा तलमाथि हुँदैन भन्ने आत्मविश्वासले गर्दा नै तपाईँ हामी सबै एकबद्ध भएर बस्न सकेको जस्तो मैले महसुस गरेको छु। यहाँ धेरै पाँचखाल नगरपालिकामा धेरै अन्य संस्थाहरू आएको छ, यहीँ पनि स्थापना भएको छ। केही संस्थाहरू पनि राम्रो छन्, तर केही संस्थाले व्यक्तिगत स्वार्थ र त्यहाँ चाहिँ व्यवस्थापकदेखि लिएर सञ्चालक समितिले चाहिँ पैसा हिनामिना गरेर संस्थै भाग्नुपर्ने अवस्था पनि हामीले देखेका छौँ। हाम्रो नगरपालिकाले यसको न्यूनीकरण गर्नको लागि केही डाटा उहाँहरूलाई हामीले मागेका छौँ कि हाम्रा नागरिकको चाहिँ बचत चाहिँ कुनै पनि संस्थाले चाहिँ तलमाथि गर्न नसकोस्, यसको चाहिँ सुरक्षित हिफाजत चाहिँ नगरपालिकाले नै गर्न सकोस् भनेर कुनै हामीले सूचना जारी गरेर प्रत्येक संस्थाको चाहिँ डाटाहरू हामीले मागेका छौँ। केही संस्थाले लिएर आएर दिनुभएको छ, केही संस्थाको बाँकी छ। अब हामी अझै उहाँ त्यो कामलाई, त्यो कुरोलाई चाहिँ हामी फलोअप गरिरहेका छौँ। पक्कै पनि हामी पाँचखाल नगरपालिकामा रहेको सहकारी सञ्जाल पाँचखाल नगरपालिका बीच सहकार्य गरेर यो संस्थाहरूप्रति जुन गुनासो एउटा चाहिँ नागरिकको अथवा शेयर सदस्यको जुन चाहिँ मन नेगेटिभ अथवा खिन्नता, आफूले बचत गरेको पैसा बेलामा नपाउने, संस्था भाग्ने जस्तो कुरोलाई हामी कसरी यसलाई चाहिँ सहज गरेर चाहिँ बचतको चाहिँ सुरक्षाको चाहिँ सुनिश्चित गर्न सक्छौँ भन्ने हामीले एउटा केही सोच बनाएका छौँ, केही कार्यक्रम बनाएका छौँ। पक्कै पनि यो हाम्रो नगरपालिकाको 81-82को चाहिँ बजेटको कार्यक्रममा त्यो हामी लिएर आउँछौँ। त्यसमा हामीले आर्थिक विकासका पनि केही मेम्बरहरूलाई चाहिँ सहभागी गराएर उहाँहरूबाट केही कुरा सिक्ने र हाम्रो पनि केही कुरा उहाँहरूले गएर चाहिँ आफ्नो समितिमा राखेर चाहिँ यसलाई चाहिँ नगरभरि नै सर्कुलर गराउन सक्यो भने पक्कै पनि तपाईँ हामीले आफ्नो शेयर सदस्य अथवा शेयर सदस्यले आफ्नो रकम चाहिँ सुरक्षित छ भन्ने कुरो चाहिँ महसुस गर्न सक्थ्यो भन्ने भनाइ राख्दै र यस्तो विषम परिस्थितिमा पनि जुन सहकारीप्रति नेगेटिभ एउटा चाहिँ देशैभरि म्यासेज गएको बेलामा पनि, यस्तो खडेरीको बेलामा पनि यो संस्थाले असार मसान्तसम्म चाहिँ 700 भन्दा बढी चाहिँ शेयर सदस्यलाई चाहिँ आफ्नो सदस्यता, नयाँ सदस्यता दिएर जुन आफ्नो संस्थाप्रति विश्वास कमाउनु भएको छ, अझै यो संस्थाले त्योभन्दा नि धेरै विश्वास कमाओस् भन्ने मेरो शुभकामना र काभ्रे जिल्लाभरि नै चाहिँ आफ्नो चाहिँ सेवा केन्द्र खोल्नको लागि उहाँहरू लागोस् भन्ने मेरो आफ्नो धारणा राख्दै यो 18औँ वार्षिक साधारण सभाको सफलताको शुभकामना व्यक्त गर्दै आफ्नो भनाइ अन्त गर्दै बिदा हुन्छु। हस्, धन्यवाद।